हामी टुँडिखेलतिर छौँ। टुँडिखेलतिर यो चाहिँ सैनिकहरूको मञ्च हो यता देखिने। यो चाहिँ यताबाट यो काँडेतार लागेको छ। यो काँडेतार यो चाहिँ सैनिकहरूको एरिया आयो। अनि भने यतापट्टि पुरै ठाउँ ठाउँमा खेलाडीहरू छन्। आज श्रावण महिनाको 21 गते भयो। आज दिनभरि पानी पनि छैन, एकदम खडेरी जस्तो पुरो यो पानीले भरिएको ठाउँ हो। तर आज के पनि पानी सानी के पनि छैन। यहाँहरूले देखिराख्नु भएको छ, पुरै मैदान हराभरा छ। यो यतापट्टि सुन्धारा, यता न्यु रोड, त्यो माथिपट्टि रत्न पार्क, यता वीर हस्पिटल, यो आरएनएसी अफिस, यो आरएनएसी भन्दा पनि एनएससी भइसक्यो। यता यो चाहिँ टेलिकम यो अफिस हो। यता चाहिँ शहीद गेट, यो यहाँहरूले देखिराख्नु भएको छ। यता चाहिँ पुरै खेलहरू, खेलाडीहरू, नानी बाबुहरू खेलिरहेका छन्। यहाँ देखिराख्नु भएको छ, पुरै खेलाडीहरू खेलिरहेका छन्। यता क्रिकेट, फुटबल, पुरै मैदानमा धेरै राम्रो छ यहाँ चाहिँ। यतापट्टि भद्रकाली शहीद गेट, यता यहाँले देखिराख्नु भएको छ भद्रकाली उतापट्टि छ। उता चाहिँ भृकुटी मण्डप, यता अपोजिट साइड, यता चाहिँ राष्ट्रिय सभागृह, यता चाहिँ काठमाडौँको पुरानो बस पार्कमा जुन चाहिँ टावर, भ्यू टावर बन्दैछ, बनिरहेको छ। हामीले देखिराख्नु भएको छ। यो चाहिँ देख्नुहुन्छ यहाँ लेडिसहरूको फुटबल चलिरहेको छ। यता गर्ल्स फुटबल चलेको छ। यता कोच पनि सँगै छन्। यता लेडिस जेन्ट्सको संयुक्त छ भने यता चाहिँ खालि ओन्ली गर्ल्सको चलिरहेको छ। यता गर्ल्सहरूको केटाहरूले पनि बसिरहेका छन्। कति रमाइलो, कति रमाइलो हरियो घाँसहरू कति छ, कति छ हेर्नुहोस्, सधैँ रमाइलो छ त। सुन्धाराको एन्टी लाइट परेर त्यति राम्रो देखिँदैन। आकाश पुरै बादल मात्रै छ आकाशमा। यता चाहिँ यहाँले देखिराख्नु भएको छ। यता चाहिँ टुँडिखेलको बायाँ साइडमा गाडीहरू वान वे दौडिरहेका छन्। पुरै घाँसमा उता मान्छेहरू बसिरहेका देखिराख्नु भएको छ। एउटा बिरही मान्छे यता पनि बसेको छ। एकजना मान्छे मोबाइल चलाएर एकजना मान्छे यहाँ पनि बसिराख्नु भएको छ। यता गाडीहरू दौडिरहेका छन्। यसको ठ्याक्कै अपोजिट भृकुटी मण्डप छ। यहाँ पुरै घाँसै घाँस छ। हेर्नुहोस् त, यो घाँसै घाँस पुरै कति रमाइलो छ यता। सधैँ यता मान्छे साँझको बेला, पानी नपरेको बेला, आज श्रावण 21 गते छ, तथापि खडेरी जस्तो यहाँ हेर्नुहोस् कति रमाइला वृक्षहरू छन्, बोटहरू छेउछाउमा, बिचमा एउटा माउरुख जस्तो देखिन्छ जहाँ चौतारी पनि छैन, वल्तिर वल्तिर मानिसहरू बसिरहेका छन्। खेलहरू कति छन् हेर्नुहोस्, यहाँ थुप्रै खेलहरू छन्। गाडीको आवाज पनि सुनाउँछु यहाँहरूलाई। गाडी चाहिँ यो पुरा यता चाहिँ गाडी पुरै गाडीहरू दौडिरहेका छन्। यो चाहिँ तार जालीबाट यहाँले देखिराख्नु भएको छ। बडा रमाइला रुखहरू यो वरिपरि चारैतिर यसको रुखहरू म यहाँहरूलाई यसो देखाइरहेको छु। यतादेखि लिएर यता चाहिँ सही गेट हुँदै यता चाहिँ telecom, civil mall, Kathmandu telecom, Sundhara, कर्मचारी सञ्चय बस अथवा काठमाडौँ मल, त्यसपछि नेपाल एयरलाइन्स कार्पोरेसन, यतापट्टि ट्रमा सेन्टर, यतापट्टि वीर हस्पिटल, सैनिक ब्यारेक, रत्न पार्क, रत्न पार्क उतापट्टि रानी पोखरी हुँदै यता चाहिँ बागबजार चोक, यतापट्टि यसरी चाहिँ यहाँले देखिराख्नु भएको छ। पुरा यो राउन्ड देख्नुभयो। यहाँ गाडीको घनघनाहट चलिरहेको छ, यहाँले गाडीको घनघनाहट देखिराख्नु भएको छ। यहाँ पुरा फेरि एकपल्ट खेल देखाउँछु तपाईँहरूलाई। पुरै खेल चाहिँ चलेको छ, पुरा पुरा खेल चलेको छ, देखिराख्नु भएको छ। यहाँ कति राम्रो घाँसहरू छ। अब यहाँ हरेक नेपालीहरूका कल्चरल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरू जस्तो सुदूरपश्चिमको गौरा, जनजातिहरूको का थुप्रै कार्यक्रमहरू, उधौली, उभौली, थुप्रै कार्यक्रमहरू यहाँ चल्छन् र बडा रोमान्टिक हुन्छ यहाँ। यो उता चाहिँ उता एम्बुलेन्सको आवाज पनि यहाँहरूले सुनिराख्नु भएको छ। चरीहरू उडिरहेका छन् आकाशमा, देखिराख्नु भएको छ। यहाँ कति रमाइलो छ यता। चाहिँ चरी भर आकाशमा प्लेन उडेको देखाउँछु। प्लेन जाँदैछ आउँदैछ काठमाडौँमा यहीँबाट। सही गेट, यो ठुलो रुख बिचमा खेल भइरहेका छन्, यहाँले देखिराख्नु भएको छ खेल। यतापट्टि यता लेडिसहरूको चल्दैछ। यता मान्छे यसरी बसेर मोबाइल देखिँदैन, यो चाहिँ उसको छायामा, घाँसको छायामा मान्छे बसेका छन्। हेर्नुहोस्, घाँसको छायामा टाढाबाट मान्छे देखिँदैनन्। ल कति रमाइलो, कति रमाइलो। हेर्नुहोस् घाँस कति रमाइलो छ। हावा चलेको छ, सिरिरी फिरिरी हावा चलेको छ। खेल कति छन्? 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18, लगभग 20 जति छन्। कहीँ फुटबल छन्, क्रिकेट छन् भने दुई तिनवटा गर्ल्सहरूका छन् भने बाँकी सबै बोइजहरूका छन्। एक दुई ठाउँमा गर्ल्स एन्ड बोइज दुइटैका छन्। यहाँ सारसहरू पनि हिँडिरहेका देख्नुभएको छ।